फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
होइन बुढा, यो पानी पनि कति पर्छ भने एकछिना पर्या छ, एकछिना रोकिया छ।
हजुर, पानी परेर के हो त? हाम्रो खेतमा जाने छैन, बारीमा जाने छैन, घाँस काट्न जाने छैन।
अनि भिनाजु, अस्ति पुलिसले मोटरमाथि मोटर हालेर लाँदाखेरि कति पैसा लियो त? हामी त गएनौ।
यो नि अस्ति चाहिँ नि अब आकाश बाबु र म त्यो ट्राफिकको कार्यालयमा गएको है, अनि त्यहाँ जाँदाखेरि चाहिँ नि
खै पैसा दिनु त जरिवाना दिनु पर्यो।
ए जरिवाना, तिमीहरूलाई जरिवाना पनि तिर्देऊ अनि मजासँग गाली पनि गरेर अर्काको 13-13 लाख रुपियाँ परे मोटर अर्को मोटर मान्छे चलाएर ल्याउने जरिवाना के त्यही जाब 200 त होला नि। ल लगेर देऊ।
कहाँ 200 मान्छे 5000 भइरहेछ।
के अरे 5000 रे? अस्ति त 200 भएको थियो त, जति मन लाग्छ त्यति जरिवाना लिने।
मान्छेले सोच लगाएर जरिवाना घटाउँछन्, तपाईँको मान्छे छैन?
ओहो, के नआउनु नि, मेरो आफ्नो मान्छे कम ठुल्ठुलो ठाउँमा पुगिसकेको छन्, त्यसै तिरिन्छ 5000, सोच लाउनुपर्छ। ल तिमी यहाँ बस्दै गर, के गर्नुपर्छ भन्ने मलाई थाहा छ, कस्तो मान्छे छ हाम्रो ठाउँमा। ए जीवन ए दाउ,
के भयो के?
मलाई त 5000 रुपियाँ जरिवाना तिराउँछु भन्छ नि त, के हो? लौ न एकचोटि कुरा गरौँ न।
ए
म मिलाइहाल्छु नि, म छैन र म
भएर मात्रै भयो, एक दुई चड्कन हान्नु पनि पऱ्यो क्या त्यसलाई, मन लागि त्यत्रो जरिवाना तोक्ने त।
कता हो त कता?
ऊ उहाँ नै हो।
ओ साथी मिलाइदिनु पर्यो नि, मेरो मान्छे हो क्या मेरो।
जय नेपाल। यसरी आफन्त भन्दैमा जरिवाना छुट गर्दै जाने हो भने सबै मान्छे कोही न कोही पुलिसको आफन्त त परिहाल्छ नि। एक त उहाँले रोक्नै नमिल्ने ठाउँमा गाडी राखेर घन्टौँ बेपत्ता हुनुभएको छ, त्यहाँमाथि हाम्रो त्यत्रो र्यागर लिएर गएर गाडी उठाएर लिएर आएको छ यहाँसम्म। उहाँलाई त कडाभन्दा कडा जरिवाना तिराएर पठाउनुपर्छ। त्यो पनि हामीले लिने होइन, यातायातले लिने हो, जरिवाना तिर्नै जाने।
जरिवाना तिर्नै पर्छ नि, नतिर्ने हुन्छ 5000 तिर्नै जाने। मलाई हतार छ है।
कस्तो अचम्म, यो नो पार्किङ भन्ने त एकदमै खतरा कुरो पो रहेछ त। यस्तै तरिकाले तिर्दै जाने हो भने त एक दिन मोटरै बेच्नु पर्ला जस्तो। कम त हो त 5000 रुपियाँ दाम भनेको पनि।
हो त नि बुढा, साह्रै भोक लाग्यो, केही खाऊ न।
ए हो, ए बाउ मोटर रोक त यहाँनिर। अब कहाँ गएर के चाहिँ खाने होला त?
भिनाजु, नो पार्किङको बोर्ड।
के नो पार्किङ?
ओए 8 लाख त कहाँ छस्?
म अन्तरिक्षमा छु।
साउजी, यो अन्तरिक्ष भन्ने राज्य पार्कबाट कता पर्छ?
यता तिम्रो टाउकातिर पर्छ, माथि आकाशतिर पर्छ भन्ने थाहा छैन?
ए भनेपछि त मरेर माथि गइसकिस्।
मुख सम्हालेर बोल सोल्टी, पहिला म सिङ्गापुरमा छु, त्यही सिङ्गापुरमा आइरहेछ कि भनेर खोज्न आएको क्या सोल्टी।
हामी पनि त सिङ्गापुरमै छौँ नि, तँलाई गर्दा हामीलाई ढाँट्यो।
ओहो, झुर्मुसे च्याका मोटर देखाएको थिएन र झम्क्या। के हो अहिलेसम्म केही इलम गर्न पाएको छैन, बजारतिर हल्लिरह।
तँलाई माग्ने झुत्रे भाडामा गाडी चढेर हामीलाई फुइलाउँछस्।
मिस्टर झुर्मुस, मुख सम्हालेर बोल्नुहोस्, म यो मोटरको धनी हो, मोटरको साउ हो,
धुन्धुकारीको बाउ हो।
ड्राइभर झिना मसिना मान्छेसँग धेरै बेर गफ गरेर बस्ने फुर्सद छैन, द्रुत गतिमा मोटर कुदाऊ।
अब त अति नै भयो नि, यो माग्ने अगाडि हामीले केही उद्यम नगरी हुँदै हुँदैन।
के अरे पैसा छैन, पैसा खोइ।
हस्। ए मुलासक, ज्वाइँको फोन आइरहेछ, यहाँ आउनुहोस्।
हो पक पक, म आउँछु पक।
मेरो छोराको फोन आइरहेछ, यो जान्ने भएर हेर न पुगेछ। बाबु धुर, हेलो ज्वाइँ।
सासुराबा नमस्कार।
नमस्कार नमस्कार ज्वाइँ। अनि कति चाँडै आइयो त अमेरिकाबाट?
कम्पनीले मलाई नेपाल विभाग प्रमुखमा नियुक्त गर्यो क्या ससुराबा। पैसा पनि राम्रै कमाइयो। यहाँ काठमाडौँमा अफिस खोल्नलाई चाहिँ अलिकति पैसा चाहिएको थियो, अफिसमा डलर मात्रै छ।
किन चिन्ता गरे? कति चाहियो कति?
धेरै होइन, त्यही 15 लाख जति।
बाबु धुर, अब आउँदाखेरि त सिधै हातमा आइज है, तेरो ससुरा गए। ए चम्सुरी, मालाले न मालाले, ज्वाइँ साहब अमेरिकाबाट आइबक्सिने बेला भयो कि फेरि सत्कार पुग्दैन। हेर न त्यहाँ ताते तात्नु पर्ने ठाउँमा भिड ताते। छोरो आउने चाहिँ मेरो, चुरीफुरी चाहिँ उनीहरूको।
चुरीफुरी हुँदैन त, हामीले पैसा हालेर ज्वाइँलाई अमेरिका पठाएपछि अलिअलि चुरीफुरी त हुनु परेन। ज्वाइँ साहब आइबक्स्यो जस्तो छ।
मालाले बाला एउटाले। ज्वाइँ नारायण, come come come, yes yes yes. बाबु धुर, यहाँ thank you.
छिटो कम के कम।
मेरो ज्वाइँ संसारमा नभएको ज्वाइँ ल खै खुट्टा ढोको, खै खै।
हजुर, Welcome to the good night है।
के नाटक गरे खै जानुस् नौटङ्कीका कलाकारहरू। पहिला मेरो छोरो अनि बल्ल त्यसपछि यहाँको ज्वाइँ। कुरो बुझ्नुभयो बाबु धुर, धेरै भोक लाग्यो मेरो बाबुलाई, हिँड्नु आओस् न आऊ।
भोक लागेको छैन सासुबा। उहाँ प्लेनबाट उत्राने बित्तिकै अमेरिकनी हुटी लगाएर 8 लाखको पिज्जा खाएर
गिजै दुखिरहेछ।
उसो भए ज्वाइँ नारायण अस्पताल जाउँ न।
अस्पतालैसम्म चाहिँ नजाऊ होला, त्यही 8 लाखको पिज्जा खाँदा मात्रै गाह्रो भयो, अहिले त घटिसक्यो।
अब यहाँ बसेर कहाँ हुन्छ ज्वाइँ साहब, घर हिँड्नु बक्स्योस्, म बोक्छु, आइबक्स्योस् आइबक्स्योस्।
हो र? अब म मात्रै भुइँ चढेर भएन, अमेरिकाले भुइँ चढेपछि अमेरिकनले पनि त भुइँ चढ्नु पर्यो नि।
ज्वाइँ नारायण, मेरो छोरीलाई म बोकिहाल्छु नि।
बाबु धुर,
अमेरिका पुगेपछि त कस्तो स्वागत हुँदो रहेछ।
बाबु धुर, यो बोकाइमा भिडबाट गुल्टाइदिने षड्यन्त्र हुन सक्छ, विचार पुर्याएछ है बाबु।
हजुर, तिमी जस्तो कहाँ हुन्छन् र अरू?
ल न खोइ मेरो छोरीलाई कहाँ राखौँ?
अनि ए धुर्मुस, अमेरिकाबाट कति चाँडो फर्क्या त?
खास म यति चाँडै आउनुको कारण चाहिँ मैले त्यहाँको कम्पनीमा कमाएको ख्याति हो क्या। उग्र ख्याति कमाए अनि हतार हतार गरेर मलाई चाँडै छुट्टी दिएर पठाइदिइहाल्यो क्या। त्यहाँ गएका नेपाली मध्ये अलिक बढी चाँडै नै पैसा कमाउने चाहिँ मै नै हो क्यारे।
3 दिनमै
रुपियाँ।